हेलो नमस्ते हजुरहरूलाई मेरो कुकिङ भ्लगमा धेरै धेरै स्वागत छ। आज चाहिँ म हजुरहरूलाई वाइवाइ चाउचाउको चाउमिन बनाएर देखाउन जाँदैछु। हजुरहरूले अहिलेसम्म पनि वाइवाइ चाउचाउको चाउमिन बनाएर खानु भएको छैन भने एकचोटि पक्कै पनि ट्राई गर्नुहोला, एकदमै मिठो हुनेछ। यो चाहिँ चाउमिनको क्रेभिङ भएको तर बनाउन अल्छी लागेको बेलाको छिटो अनि मिठो रेसिपी हो है। वाइवाइको चाउमिन बनाउनको लागि यहाँ मैले 2 प्याकेट वाइवाइ चाउचाउ अनि प्याज, टमाटर, खोर्सानी, अन्डा र थोरै गाजरलाई काटेर लिएकी छु। हजुर भेजिटेरियन हो भने अन्डा नराख्नुहोला। चाउमिन बनाउनको लागि सबैभन्दा पहिले वाइवाइ चाउचाउलाई बोइल गर्नुपर्छ। चाउचाउ बोइल गर्नको लागि यहाँ मैले कराईमा पानी राखिसकेकी छु। पानी उम्लिसकेको छ। अब यसमा वाइवाइ चाउचाउ राख्ने र वाइवाइ चाउचाउलाई 80% जति पाक्ने गरी बोइल गर्ने। चाउचाउलाई 4 देखि 5 मिनटसम्म बोइल गरिसकेपछि यो चाउमिन बनाउनको लागि रेडी भइसकेको छ। चाउचाउ पाकिसकेपछि यसलाई चिसो पानीले 2-3 चोटि पखाल्ने। यसो गर्नाले चाउचाउ ओभरकुक पनि हुँदैन र एक आपसमा टाँसिँदैन पनि। अब चाउमिन बनाउने तर्फतिर लागौँ। सुरुमा अन्डा फ्राई गर्ने। हजुरहरूलाई चाउमिनमा चिकन वा मटन मनपर्छ भने हजुरहरूले अन्डाको सट्टा चिकन वा मटनलाई फ्राई गर्नुहोला। भेजिटेरियन साथीहरूले त केही पनि राख्नु परेन, सिधै सब्जीहरू राखेर फ्राई गर्दा हुन्छ। हजुरहरूलाई चाउमिनमा धेरै भेजिटेबल राखेको मनपर्छ भने र हजुरहरूको घरमा छ भने हजुरहरूले यसमा मसरुम, क्याप्सिकम र क्याबेज पनि राख्न सक्नुहुन्छ है। अन्डा पनि फ्राई भइसकेको छ। अब यसलाई म प्लेटमा राख्दैछु। अब चाहिँ भने भेजिटेबलहरूलाई फ्राई गर्ने। सुरुमा चाहिँ मैले तेल तातिसकेपछि प्याज राखेँ र प्याजलाई एकछिन चलाइदिएँ। त्यसपछि गाजर राखेँ, टमाटर राखेँ र सबैभन्दा लास्टमा चाहिँ खोर्सानीलाई राखेँ। अब सबै भेजिटेबलहरूलाई एकचोटि राम्ररी चलाइदिने र 2-3 मिनटसम्म स्यालो फ्राई गर्ने। भेजिटेबल्सहरूलाई हल्का 2-3 मिनटसम्म फ्राई गरिसकेपछि यसमा मैले आधी चम्चा जति बेसार, आधा चम्चा जति नै नुन, थोरै मिट मसला र आधी चम्चा जति नै जिरा धनियाँको धुलो पनि राखेँ। सबै मरमसलाहरू राखिसकेपछि पनि एकचोटि राम्ररी चलाइदिने र अन्डा पनि राखेर 2-3 मिनटसम्म अब सबैलाई मजाले भुट्ने। यहाँ चाहिँ म वाइवाइ चाउचाउको मसला राख्दैछु। अघि चाहिँ मैले मसला राख्न बिर्सेको थियो, त्यसैले अहिले राखेँ। हजुरहरूले चाहिँ सुरुमै मसला राख्ने बेला नै राख्नुहोला। लास्टमा चाहिँ अघि बोइल गरेर राखेको वाइवाइ चाउचाउलाई राख्ने। वाइवाइ चाउचाउ राखिसकेपछि पनि यसलाई अझै 4-5 मिनटसम्म यसरी नै चलाउँदै फ्राई गर्ने। ल हेर्नुहोस् त, वाइवाइ चाउचाउको चाउमिन बनेर तयार भइसकेको छ। हजुरहरूले अहिलेसम्म पनि वाइवाइ चाउचाउको चाउमिन एकचोटि पनि बनाएर ट्राई गर्नुभएको छैन भने प्लिज यो रेसिपी हेरेर एकचोटि अवश्य पनि ट्राई गर्नुहोला र कस्तो बन्यो कमेन्ट गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।